Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला, इन्फर्मेटिभ र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू हामी गर्दै आइरहेका छौँ। हामी थुप्रै क्षेत्रको व्यक्तित्वहरूलाई हामी निम्ताउने गर्छौँ र आज पनि मैले अलिक फरक क्षेत्रको व्यक्तित्वलाई निम्ताएको छु र आजको गेस्टहरू को को हुनुहुन्छ भन्ने कुरा म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। एभ्री सन्डे टु फ्राइडे हामी आउने गर्छौँ, तर मसँग भने तपाईँहरूले एभ्री ट्युजडे एन्ड वेडनेसडे चिया गफ हेर्न सक्नुहुनेछ। वेल, आज मैले दुईजना व्यक्तित्वहरूलाई निम्ताएको छु कार्यक्रम चिया गफमा, specially those who are really interested to build their body structure, जो चाहिँ अलिकति फिट हुन चाहनुहुन्छ अथवा कोही चाहिँ हुन्छ नि जस्तो अब म चाहिँ भोलि गएर चाहिँ बडी बिल्डिङमा केही गर्न चाहन्छु अथवा शारीरिक सुगठनमा चाहिँ मेरो भविष्य बनाउन चाहन्छु या म चाहिँ अलिकति हेल्दी बन्न चाहन्छु र म फिट रहन चाहन्छु भन्नेहरूको लागि चाहिँ आज एकदमै स्पेसल एपिसोड हुनेवाला छ। Because आज मैले दुई दुईजना स्पेसल हाम्रो फिटनेस ट्रेनर र एकजना हाम्रो बडी बिल्डर पनि हुनुहुन्छ, उहाँहरूलाई मैले लिएर आएको छु आजको कार्यक्रम चिया गफमा। हाम्रो पहिलो गेस्ट हुनुहुन्छ जसले विभिन्न बडी बिल्डिङ कम्पिटिसनमा उहाँले चाहिँ भाग लिइसक्नु भएको छ। उहाँले दुईवटा गोल्ड मेडल, तीनवटा सिल्भर मेडल र एउटा ब्रोन्ज मेडल हासिल गरिसक्नु भएको छ। लगभग 17 वर्ष उहाँले यो फिटनेस इन्डस्ट्रीमा आफ्नो एउटा छुट्टै पहिचान बनाउँदै आइरहनु भएको छ र अब हुन लागिरहेको 17औं धर्मश्री बडी बिल्डिङ च्याम्पियनसिपमा पनि उहाँ पार्टिसिपेट हुँदै हुनुहुन्छ। हुन त पहिला पछिल्ला वर्षहरूमा पनि उहाँले पार्टिसिपेट भएर प्रथम स्थान र फर्स्ट रनर अपको स्थान पनि हासिल गरिसक्नु भएको छ र अब आफ्नो इतिहास, आफ्नो रेकर्डलाई उहाँले ब्रेक गर्नुहुनेछ या हुने छैन त्यो भने पक्कै पनि यो कम्पिटिसन पछाडि हामी उहाँको त्यो नतिजा हामी देख्न पाउनेछौँ। उहाँ हुनुहुन्छ बडी बिल्डर तथा फिटनेस ट्रेनर आशिष धेवाजु र हाम्रो अर्को ट्रेनर हुनुहुन्छ जसले चाहिँ लगभग 25 वर्ष उहाँले पनि फिटनेस सेन्टरमा एज अ फिटनेस ट्रेनरको रूपमा उहाँले आफ्नो योगदान दिँदै आइरहनु भएको छ र केही हदसम्म उहाँले पनि नेपाली भनौँ न सिरियलहरूमा पनि एज अ आर्टिस्टको रूपमा पनि काम गरिसक्नु भएको छ। निकै नै जली टाइपको हुनुहुन्छ र 25 वर्षको जुन एउटा अनुभव सँगालेर र सँगसँगै फिटनेसको उहाँले दुवैजना चाहिँ सर्टिफाइड पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ फिटनेस ट्रेनर सुरेश लामाज्यू। आउनुहोस् दुवैजना हाम्रो आशिष धेवाज्यू र सुरेश लामाज्यूलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
हस्, धन्यवाद।
ओके, हामी चिया गफमा छौँ। Let's have tea first है त।
धन्यवाद।
cheers.
Okay, thank you.
Cheers.
Okay, अब यता आशिषजीबाटै कुरा गरौँ है। अब हेर्दा नि कस्तो मजाको बडी के यस्तो छ होइन, दुईजना बडी बिल्डर या भनौँ न ट्रेनर भए पनि त्यो डिफ्रेन्ट चाहिँ हुँदो रहेछ है।
हजुर, प्लिज।
मान्छेको सबैको एउटै टाइपको त नहुँदो रहेछ नि त। जस्तो तपाईँ एकदमै हेर्दाखेरि एकदमै खतरा त्यो हुन त मेबी अब त्यो गेमको लागि पनि प्रिपेयर गर्दै हुनुहुन्छ होला होइन।
हजुर,
यता सुरेशजी हेर्दाखेरि चाहिँ एकदम फिट के हुन्छ नि, ठक्क परेको। यो के छ डिफ्रेन्सेस के हो? यो बडीको पनि त्यस्तो डिफ्रेन्सेस हुन्छ?
बडीको टाइप अनुसारले हुन्छ होइन। जस्तै उहाँको अब आफ्नो फिटनेस गोल्स फरक छ, मेरो फिटनेस गोल फरक छ।
आहा, ओके, आहा
सो मैले चाहिँ अब आफ्नो फिटनेस गोलको हिसाबले आफूले आफूलाई चाहिँ त्यहाँ पुस गर्छु।
आहा, भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो स्ट्रक्चर अनुसार नै तपाईँले चाहिँ पुस गर्नु पऱ्यो होइन।
हजुर
हजुर।
जस्तो अब सुरेशजी त 25 वर्ष भयो होइन यो इन्डस्ट्रीमा आउनुभएको, के छ अब जस्तो तपाईँलाई पहिलादेखि आफू जिम गर्ने भएर इन्ट्रेस्ट जागेको हो कि या कसैले चाहिँ तपाईँलाई इन्सपायर गरेर यो इन्डस्ट्रीमा आउनुभयो?
हजुर। अब इन्सपायर भन्दा चाहिँ डेफिनेटली जस्तै अब हामीभन्दा सिनियर दाइहरू हुनुहुन्छ होइन, अब उहाँहरू चाहिँ नि पहिला जो अब त्यतिखेर अब जिम भन्दाखेरि त्यस्तो एडभान्टेज जिमहरू त हुँदैन थियो।
आहा, थिएन, राइट।
अनि हामी त्यस्तो ठाउँमा चाहिँ जाँदाखेरि उहाँहरूलाई देख्दाखेरि चाहिँ नि ओहो यस्तो बडी कसरी बनाउने भनेर सोद्धाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि यस्तरी गर्नुपर्छ, यस्तो तरिकाले गर्नुपर्छ भन्ने हिसाबले भन्नुभएको थियो।
आहा,
अब त्यसमा सबैजना चाहिँ नि अब त्यो कुरालाई लिएर लङ टाइमसम्म जान्छ भन्ने पनि हुँदैन थियो होला सायद।
अह अह
तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि होइन म पनि यस्तै बडी बनाउँछु र म बनाउन सक्छु कि भन्ने चाहिँ नि एउटा मनमा थियो कि।
अह
तर उहाँहरू जस्तो अब जस्तै अब उहाँहरू त त्यतिखेर त ह्युज मसल्सहरू हुन्थ्यो, अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब त्यतिखेर पनि अलिकति ह्युज मसल्स नै बनाउन भन्ने हिसाबले त्यो सोच हुन्थ्यो नि त।
अह
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ नि अब हामी त्यतिखेर अब लाइक टिनेजर होइन, अब त्यतिखेर अब तिमीहरूले यसरी धेरै धेरै वेटहरू उचाल्नु हुँदैन, बिस्तारै गर्ने हो भन्ने हिसाबले कुरा गर्नुहुन्थ्यो। अनि त्यही हिसाबले उहाँहरूलाई नै फलो गर्दै गर्दाखेरि म चाहिँ नि अलिकति सिरियसली नै लागेको भए भएर अहिले जुन अब एक्सपिरियन्सको हिसाबले पनि 25 इयर्स होइन जुन एक्सपिरियन्स जोड्ने र अहिले मैले लगभग 8-9 जनालाई चाहिँ नि पर डेको हिसाबले ट्रेनिङ गराएर आउँछु है।
अह
अब त्यही हो, कन्टिन्यू भइरहेछ अहिले चाहिँ।
त्यही छ, कन्टिन्यू भइरहेछ है।
हजुर
भनेपछि जस तपाईँले चाहिँ अब देखेर त्यो अनुसारले आफूभन्दा सिनियर दाजुहरूको फुट स्टेप चाहिँ फलो गर्दै आउनुभयो होइन।
हजुर हजुर।
अब आशिषजीको विषयमा कुरा गर्दाखेरि तपाईँ पनि अब पर्सनल ट्रेनर पनि हुनुहुन्छ।
हजुर
अब आफू ट्रेनिङ दिँदा दिँदै फेरि अब यो बडी बिल्डिङ कम्पिटिसनमा अब तपाईँले अब दुई दुईवटा गोल्ड मेडल, तिनवटा सिल्भर र एउटा ब्रोन्ज पनि हासिल गरिसक्नु भएको छ होइन।
हजुर
यो चाहिँ मोह चाहिँ के अब बढ्दै जाँदो रहेछ कि के हुँदो रहेछ कि एउटामा जितिसकेपछि फेरि अर्कोमा पनि मैले लिनै पर्छ भन्ने, त्यो चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूको चाहिँ भनौँ न चाहना?
हजुर। अब यो चाहिँ म प्यासनै भन्छु है।
आहा,
प्यासन, एउटा प्यासन चाहिँ कस्तो हुन्छ भने आफ्ना भएको ज्ञानहरूलाई बाँड्ने, अर्को प्यासन चाहिँ अझै ज्ञान आफू पनि लिँदै जाने।
हजुर, लिने। आहा,
यो दुइटा प्रोसेस मेरो कहिले सकिन्न।
जस्तो अब मैले सुनेको होइन, अब तपाईँहरू त अब प्र्याक्टिकली यो कुराहरू गरिरहनु भएको छ, तपाईँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन अ इयर हामी हेर्दाखेरि कहिले तपाईँ एकदमै ह्युज भइरहनु भएको हुन्छ, कहिले एकदमै लिन भइरहनु भएको हुन्छ because of यो कम्पिटिसन होइन।
हजुर।
अब यसरी शरीरलाई तपाईँले 10-15 दिन या 2-3 महिनाको पिरियडमा नै त्यसरी चाहिँ एकदमै बढी ट्रान्सफर्मेसन ल्याउँदाखेरि त्यसले पछि तपाईँको हेल्थमा चाहिँ इम्प्याक्ट पर्छ कि पर्दैन? I mean bad impact पर्छ कि पर्दैन?
अब यसो हुन्छ कि अब शरीरलाई ट्रान्सफर्मेसन गर्ने भनेको एउटा फर्स्ट अफ अल एउटा च्यालेन्ज हो है। त्यो च्यालेन्जलाई लिएपछि नै हामीले त्यसको अनुसारले नै प्रोटोकल्सहरू पनि फलो गर्छौँ है।
राइट।
शरीरलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, हामी ब्लड टेस्टहरूदेखि लिएर सबै गर्छौँ होइन।
आहा आहा
यो गर्दाखेरि चाहिँ अब लङ टर्मको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ होइन, अब त्यही हिसाबको नै हामी रूपमा जान्छौँ। सर्ट टर्मको लागि चाहिँ यसले खासै त्यस्तो केही इफेक्ट चाहिँ गर्दैन, अलिकति कमजोरी फिलहरू चाहिँ हुन्छ होइन वेट लसहरू गर्दाखेरि।
आहा
तर त्यो चाहिँ हामीले कस्तो भने एडप्ट गरिसकेका हुन्छौँ कि।
आहा। मैले सुनेको 10 दिनमा नै तपाईँहरूले झन्डै 10 केजी नै वेट लस गर्न सक्ने त्यो क्यापासिटी राख्नु हुँदो रहेछ क्या। मतलब जब गेमको लागि हो भने तपाईँहरू त्यति फुल्ली फोकस्ड हुँदाखेरि चाहिँ you have to lose के, त्यो you don't have any other choices के।
हजुर हजुर।
त्यस्तो गर्दाखेरि त धेरै नै प्रेसर दिँदाखेरि त शरीरले त कसरी रियाक्ट गर्छ नि
होइन, त्यो बेला चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ होइन, तर एउटा चाहिँ कसो भने एक्सपिरियन्स पनि काउन्ट गर्छ होइन।
है? आहा
अब यस्तो हुन्छ कि हाम्रो शरीरमा यदि पर्याप्त मात्रामा बोसोहरू छ भनेदेखि त्यो घटाउन गाह्रो हुन्न, तर लास्ट लास्टमा गएर लिन मसल मात्र छ र शरीरमा भएको वाटर वेट हुन्छ हाम्रो, त्यसलाई फाल्दाखेरि चाहिँ अलिकति गाह्रो त हुन्छ।
आहा हजुर हजुर।
तर अब एउटा च्यालेन्ज लिइसकेपछि त्यसलाई पुरा त गर्नु पऱ्यो, अनि त्यही हिसाबले चाहिँ हुँदै जान्छ, गाह्रो भए पनि साह्रो भए पनि we have to accept that.
आहा आहा। Okay. अनि अर्को कुरा चाहिँ मैले कस्तो पनि देखाएको छु भने जो चाहिँ एकदमै बढी यो बडी बिल्डिङमा चाहिँ जो एथलेट्सहरू हुनुहुन्छ नि तपाईँहरूको चाहिँ, उहाँहरूको चाहिँ कतिपय अब त्यो भनेर मैले तपाईँलाई डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, तर अनएक्सपेक्टेड डेथहरू पनि भइरहेछ क्या, सुतेकै ठाउँमा यतिकै जाने होइन।
हजुर,
अब अस्ति एकजना मात्रै तपाईँहरूको साथी एकजना जसले चाहिँ गेम जित्नु भएको थियो, त्यो जितेको कति दिन या महिनामा उहाँको सुतेकै ठाउँमा बित्नु भयो होइन।
महिना दिनमा
त्यो त्यो त्यस्तो घटनाहरू आउँदाखेरि चाहिँ अब त्यही त त्यो देख्दाखेरि चाहिँ अब त्यो यो त एकदमै रिस्क, हाई रिस्क भएको गेम हो कि जस्तो लाग्ने क्या हामीलाई, हामी नर्मल मान्छेलाई हेर्दाखेरि चाहिँ।
5 डेज। हजुर हजुर। अब यसलाई यसरी बुझौँ कि फर्स्ट अफ अल त अब हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि शरीरले एउटा सङ्केत दिन्छ कि कुनै पनि चिज एक तत्कालै त हुँदैन, एउटा सङ्केत दिन्छ शरीरले।
हजुर।
त्यो सङ्केत दिने बित्तिकै हामीले बुझ्नुपर्छ कि वे टु स्टप भनेर होइन।
ओके ओके।
र डक्टरसँग आफ्नो कोचहरूसँग चाहिँ तपाईँको राम्रो कोअर्डिनेसनमा जानुपर्छ।
आहा
कोच र डक्टरभन्दा ठुलो कोही पनि हुँदैन, we have to follow that होइन।
आहा आहा।
र होइन म अब शरीरले एकछिन तपाईँलाई सङ्केत दिइसक्यो अब योभन्दा बढी म आफूले आफ्नो मेरो क्यापेसिटी छैन भनेपछि बुझ्नुपर्छ, त्यहाँ इगो चाहिँ हुनु हुँदैन होइन।
ओके।
मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरि अब इगोभन्दा नि ठुलो आफ्नो हेल्थ हो, हेल्थ कम फर्स्ट है।
राइट राइट। आहा।
कम्पिटिसन त फेरि भइरहन्छ, तर फर्स्टमा हेल्थलाई हेर्नु पऱ्यो।
हजुर।
यदि हेल्थ ठिक छ, भित्रको अर्ग्यान्सहरू ठिक छ, म यो च्याम्पियनसिपको लागि चाहिँ म योग्य छु, मेरो सबै ठिक छ भनेपछि मात्र अनि सुरु गर्दा हुन्छ। यदि
कति मतलब तपाईँहरूले कुनै पनि एउटा कम्पिटिसनमा भाग लिनको लागि चाहिँ कति महिना अगाडिदेखि तपाईँले आफूलाई आफूलाई प्रिपेयर गर्दै जानुपर्छ?
अब it depends on the body type है।
ओके।
कसैलाई 3 महिनाको लाइक लिन फेजले पनि रेडी हुन्छ, कसैलाई 5 मन्थ्स लाग्छ, कोही कोही चाहिँ होइन म च्याम्पियनसिपै जित्छु, ओभरअल जित्छु भन्ने हिसाबले वर्षौँ दिनदेखि नै तपाईँको तयारी सुरु गरे हुन्छन् होइन।
प्र्याक्टिसमा भएर।
अब त्यो चाहिँ अब आफ्नो शरीरलाई जब बुझ्दै जान्छ नि प्रोफेसनल भएपछि, त्यसपछि उहाँहरूलाई थाहा हुन्छ कि जस्तै अब कति टाइम मलाई लाग्छ मलाई रेडी हुनलाई चाहिँ, त्यही हिसाबले चाहिँ हामी आफ्नो तयारी सुरु गर्छौँ। फेरि यो हजुर
तयारी सुरु गर्नुहुन्छ। अब जस्तो दुवैजना तपाईँहरू एउटै इन्डस्ट्रीमा हुनुहुन्छ होइन, यो इन्डस्ट्रीको एकदमै राम्रो पक्ष होइन जुन फिटनेस इन्डस्ट्रीमा तपाईँहरू हुनुहुन्छ, अब आफू पनि यसमा चाहिँ एज अ तपाईँहरू पर्सनल ट्रेनर होस् या फ्लोर ट्रेनर्स त अब तपाईँले थोरै काम गर्नु, तर आजकल चाहिँ म्याक्सिमम् तपाईँले पर्सनल ट्रेनरको रूपमा काम गर्नुहुन्छ। अब त्यो जिम आइरहने र जिमको विषयमा थाहा हुनेलाई चाहिँ what is PT होइन त्यो थाहा हुन्छ। अब त्यो मान्छेलाई चाहिँ के भने होला पिटी पिटी भन्छ, यो विषयमा चाहिँ अलिकति तपाईँले प्रस्टाइदिनुहुन्छ कि जस्तो पिटी भनेको के हो, नर्मल ट्रेनिङ भनेको के हो होइन, नर्मल ट्रेनरले कसरी ट्रेन गराउनुहुन्छ र पिटीले चाहिँ तपाईँलाई कसरी ट्रेन गराउनुहुन्छ, यो अलिकति डिफ्रेन्सेसलाई चाहिँ अलिकति तपाईँले डिफाइन गरिदिनुहुन्छ कि?
यस्तो छ, जस्तै अब लाइक अब अहिले एकदमै क्रेज बढेको छ पिटी पिटी भनेर भन्छ।
हो हो
अब what is PT भनेको के हो भन्ने कतिलाई थाहा पनि हुँदैन।
हो हो
हामी चाहिँ के छ भन्दाखेरि पर्सनल ट्रेनरको हिसाबले हामीले कसैलाई कोच गर्छौँ भने चाहिँ नि हामी पिटी ट्रेनर भन्छौँ नि होइन। हो, एज अ हामी चाहिँ त्यही पिटी ट्रेनर, लाइक म अहिले खालि म पर्सनल ट्रेनिङ मात्रै गराउँछु कसैलाई गराउनु छ भने है। अनि जस्तै अब के पिटी गराउनु जरुरी छ त भन्ने कुराहरू पनि आउँछ नि त होइन।
आउँछ, राइट राइट।
तर सबैले एफोर्ड गर्न पनि गाह्रो हुन्छ। हजुर,
आशिषजीको सुन्दाखेरि चाहिँ झन्डै कति 50, 60, 80सम्मै पुग्छ भने,
no 30,000 per month
त्यो
त्योभन्दा मोर देन that also कि झन्डै 1 लाख पनि पुग्छ भने चाहिँ अब त्यत्रो चाहिँ अफोर्ड गर्न सकिन्छ र भने।
होइन, यस्तो हो, जस्तै पर पर्सनको हिसाबले भन्ने कुराहरू हुन्छ होइन।
अह
अब जस्तै अब कसैले चाहिँ नि अब लाइक अब 30,000 चार्ज गरेको हुन्छ, कसैले 40 होला, त्यो आफ्नो कुराहरू हुन्छ होइन।
अह
अब जस्तै अब मैले पर्सनल्ली हिसाबले पनि मैले आफूले कति चार्ज गरेको छु भन्ने कुरा त मलाई नै थाहा छ होइन।
हो हो अह हल्लामा आउँछ नि त होइन, ओ आशिषजी त एकदमै महँगो पिटी हो है, सुरेशजी पनि महँगो पिटी हो भनेर सुन्छौँ हामी।
अब त्यो अहिले सोसलमा चाहिँ नभनिहाल्यो या
अब कतिसम्मको सत्य हो? अब कतिजना चाहिँ यो दुईजनालाई पिटी गरौँ कि भनेको साह्रै महँगो भन्दो रहेछ होस् भने भन्ने हिम्मत पनि नआइरह होला नि त फेरि होइन। त्यो पहिले मान्छेले त्यो अफवाह फैलाइदियो भने मेबी तपाईँले अलिकति मिनिमल चार्ज नै लिइरहनु भएको छ कि, तर हल्ला चाहिँ अलिकति हुन्छ नि 60-70 नै पुग्छ अरे है आशिषजीको भने सुने चाहिँ म पनि बा हामीले त आँट्न नसक्ने रहेछ।
होइन, एक त तपाईँको बडी बिल्डिङ र यो फिटनेस भनेपछि अलिकति एक्सपेन्सिभ नै छ यसमा होइन। अब जस्तै मान्छेले भन्छ नखाइकन पनि त म बडी घटाउन सक्छु त म किन पिटी गर्ने भन्ने कुरो हुन्छ है।
Right, that is also very good question, yeah.
तर त्यो राम्रो हुँदैन तपाईँको, किन भन्दाखेरि नखाइकन बस्ने हो भने तपाईँको धेरै हेल्थ इस्युहरू आउन सक्छ पछि गएर चाहिँ। डेफिनेटली सर्ट टाइममा तपाईँको वेट लुज होला होइन। अब म धेरै खाएर बल्क बन्छु भनेर चाहिँ अब जे पाए त्यही होइन, तपाईँको डर्टी फुडहरू जस्तै अब लाइक अब अहिले
अह
junk
अनहेल्दी फुडहरू।
अनहेल्दी जङ्क फुडहरू खान्छ होइन, त्यसले गर्दा हेल्थ इस्युहरू आउन सक्छ नि त। तर एज अ एउटा पिटी कोच राखिसकेपछि चाहिँ नि उसले गाइड गर्ने हो होइन। तपाईँको बडीको बारेमा चाहिँ नि उसले पहिला स्टडी गर्नु पऱ्यो कि तपाईँको बडीको टाइपलाई चाहिँ नि कस्तो खाना सुट गर्छ, कस्तो ट्रेनिङ गराउँदाखेरि उहाँलाई चाहिँ ठिक हुन्छ भन्ने कुराहरू चाहिँ नि हामीले पहिला स्टडी गर्छौँ होइन। अब भोलि तपाईँ मसँग पिटी गर्नुहुन्छ भने भोलि तपाईँको प्रोग्रेस आएन भने त डेफिनेटली तपाईँले त मलाई चाहिँ नि भोलि विश्वास गर्नु हुँदैन है।
अह राइट
अनि त्यो कारणले चाहिँ नि हामीले सकेसम्म चाहिँ नि यो जुन पिटी चार्ज भन्दा पनि हामीले चाहिँ नि आफ्नो क्लाइन्टको गोल्सलाई चाहिँ हामीले चाहिँ नि हेर्न पर्ने हुन्छ कि है, के छ
ओके
focus
भने फोकस गर्नुपर्ने हुन्छ।
अह
सो त्यो कारणले गर्दाखेरि चाहिँ नि अब मान्छेले पिटी चार्ज महँगो यो भनेर जुन भन्छ नि, अब डेफिनेटली महँगो त हुन्छ, तर उसको पनि या
it's worth it होइन त। आशिषजी के भन्नुहुन्छ, जस्तो अब प्रायः मान्छेहरू कस्तो भएको छ भने मैले देख्दाखेरि हस्पिटल गएर पनि अब कति रोगहरू कति औषधि खाइरहने, जस्तो तपाईँले अघि मलाई सुनाउँदै हुनुहुन्थ्यो अफ the record कि तपाईँको क्लाइन्ट होइन पहिला हस्पिटलमा त्यति धेरै पैसा खर्च गर्ने मान्छे now she is very happy because she is getting that एउटा कम्फोर्ट जोन कि आफूले चाहेको खाना पनि खाइरहनु भएको छ अनि plus and she is very healthy also होइन।
होइन त्यो त हजुर हेल्दी
यो एक्सपिरियन्स कस्तो रह्यो तपाईँको, जस्तो उहाँको नाम लिन मिल्छ भने होइन, उहाँको एक्सपिरियन्स कस्तो थियो?
अनि ठिक छ। नाम चाहिँ सरी नाम त अब अलिकति सेक्रेट राखौँ, तर त्यही सन्दर्भमा म भनिदिन्छु होइन।
हजुर,
यस्तो हुन्छ कि अब प्रायः मान्छेले सुरुवात गर्न एकदम हिचकिचाउँछन्।
हो
जिम भन्ने बित्तिकै अहिले पनि हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि अहिले आएर फिटनेस इन्डस्ट्री अलिकति अगाडि बढेछ, तर आजभन्दा 10 वर्ष अगाडि मैले जुन बेला मैले पिटी सुरु गरेको थिएँ नि, त्यो बेला इभन लेडिजहरू पनि प्रायः कमै जिम आउँथ्यो, अझ स्पेसली गृहिणीहरू भनौँ न होइन।
हजुर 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 हजुर।
अनि उहाँहरूलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जिम भन्ने मेरो लागि होइन,
यो चाहिँ केटाहरूको लागि मात्रै हो अथवा अनम्यारिड केटीहरूको लागि मात्रै?
एउटा त्यसको लागि मात्रै जिम भन्ने बित्तिकै एउटा कस्तो कन्सेप्ट थियो भने मोटो मान्छे दुब्लाउने, दुब्लो मान्छे मोटाउने, फिटनेसको त कुरै हुँदैन थियो खासै भन्नुपर्दाखेरि होइन।
राइट राइट राइट
अनि अहिले बल्ल आएर चाहिँ फिटनेसलाई चाहिँ मान्छेले सिरियसली लिन थालेछ होइन, किनकि पहिलाको कम्पेयरमा अहिले तपाईँ हेर्नुहोस् न, फास्ट फुडहरू बाहिर जङ्क यतो छ, रोगहरू धेरै लाग्छ।
हो हो हो। हजुर,
आफ्टर this यो झन् कोरोना पछि त काइन्ड अफ एउटा जिम र एक्सर्साइज भनेको त एउटा must भइसकेछ होइन।
it's must compulsory भएको छ।
सो अहिले हेल्थ इस्युजहरू पनि उत्तिकै बढिरहेछ, मान्छेको इम्युनिटी सिस्टम कम छ होइन।
राइट।
एउटा सर्टेन एज पछि होइन तपाईँको कस्तो हुन्छ भन्दाखेरि हाम्रो शरीरले मसल लस गर्न थाल्छ होइन, र शरीरको सिस्टमै बिग्रिँदै जान्छ कि होइन।
हजुर। ओके।
सो त्यसलाई रिकभर गर्ने केले त होइन, फिटनेस।
फिटनेस.
तपाईँको मुटुमा प्रब्लम छ, do cardio. तपाईँको मसल्स र बोन्सहरूमा प्रब्लम छ, do proper strength वर्कआउट्सहरू होइन। यो के पहिला एउटा के मिसकन्सेप्ट थियो भने यङ मान्छेहरूले मात्रै गर्ने होइन, तर होइन, यो त 35 पछि 45 40 इयर्स पछि त झन् it's very very must होइन, किनकि जति उमेर ढल्किँदै गयो त्यति नै we need more strength होइन।
Right right right.
जवानीमा त जो पनि बलियो हुन्छ होइन, त्यसपछिको लागि नै हामीलाई मेन चाहिने हो।
हो हो हो।
सो मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरि कन्सिस्टेन्सी कि होइन, जस्तो तपाईँले बिहान उठेर मुख धुनुहुन्छ, दाँत माझ्नुहुन्छ, then you feel fresh होइन।
Right.
त्यसरी नै एउटा एक टाइमको एक घन्टाको एक्सर्साइजलाई तपाईँले आफ्नो डेली रुटिनमा राख्नु, you be very healthy होइन।
Yeah, that's a very good concept, yeah.
कतिवटा रोगहरू त अहिले तपाईँको इभन मैले अस्ति एउटा पढेको थिएँ आर्टिकल होइन, इभन हाई इन्टेन्सिटी वर्कआउटले कतिवटा क्यान्सरको ट्रिटमेन्ट पनि भइरहेछ कि होइन।
भने पछाडि तपाईँले वर्कआउट गर्नुहुन्छ र जिउलाई फिट राख्नुहुन्छ भने क्यान्सर जस्तो प्राणघातक रोगलाई पनि त्यसलाई चाहिँ बस्न सकिन्छ,
बाट पनि तपाईँ हजुर हजुर सकिन्छ,
सकिने चान्सेस हाई पनि हुन्छ।
हाई पनि हुन्छ।
धेरै हाई हुन्छ। हजुर
अल राइट, यो कुरा एकदम इन्ट्रेस्टिङ भइरहेछ। हामी यो इन्ट्रेस्टिङ कुरालाई हामी फेरि कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि छोटो ब्रेकको पालो भएको छ। ओके, सो वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञान्टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खर मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान्टी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। र आज हामी स्पेसल्ली आफ्नो शरीरलाई फिट कसरी राख्न सक्छौँ, किन भन्दाखेरि there is a saying कि लाइक हुन्छ नि, prevention is better than cure होइन। त्यो रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम विचार हो, त्यो उत्तम उपाय पनि हो। र आजभोलि एउटा फेसनको रूपमा पनि डेभलप भइरहेछ र सँगसँगै मान्छेहरू अलिकति हेल्थ कन्सियस भएर पनि फिटनेसमा मान्छेहरू अगाडि बढिरहनु भएको छ र अलिकति कन्सर्न पनि देखाइरहनु भएको छ। र आज हामी यही फिटनेससँग सम्बन्धित नै कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बडी बिल्डर तथा फिटनेस ट्रेनर आशिष धेवाजु र त्यसै गरी हाम्रो फिटनेस ट्रेनर सुरेश लामाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुरालाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि welcome back after short commercial break. Okay, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि लाइक आजभोलि चाहिँ अब यो फिटनेसमा चाहिँ खालि not only like teenager or अलिकति एज भएकोले मात्र होइन कि जब हामी 30 प्लस भइसके पछाडि चाहिँ then we should more focus on fitness भन्नुभयो होइन। जस्तो कोही चाहिँ हुन्छ नि 50, 60, 70 पुगेका जस्तो हाम्रो आमा बुवाहरू हुनुहुन्छ भने can they join gym or no?
हजुर Obviously एउटा कस्तो हुन्छ भन्दाखेरि जिम भन्ने बित्तिकै, एक्सर्साइज भन्ने बित्तिकै गएर फलाम मात्रै उचाल्ने होइन। There are so many categories, जस्तो तपाईँको स्ट्रेचिङ्सहरू हुन्छ, हाई इन्टेन्सिटी वर्कआउट्सहरू हुन्छ, even different form of like आजकल त डान्सको फर्ममा जुम्बा, कार्डियो, यिनीहरू पनि तपाईँको एक्सर्साइजमै गनिन्छ होइन।
Right.
So धेरै किसिमको तपाईँको एक्सर्साइज गर्ने तरिकाहरू छ कि, तर एउटा फिटनेस ट्रेनरले एसाइन गरिदिन्छ कि तपाईँको लागि चाहिँ राइट एक्सर्साइज के हो त होइन। तपाईँ कुनै पनि जिममा जानुहुन्छ भने एउटा फिटनेस ट्रेनरको मेन भूमिका भनेको चाहिँ to guide you, to give your correct information according to your needs होइन।
Okay. Okay.
सो अब हजुर आउनुभयो, हजुरले चाहिँ हजुरको रिक्वायरमेन्ट छ एउटा, मैले अर्को गराइदिएँ भने तपाईँले आफ्नो फिटनेस गोल त पाउनुहुन्न कहिले पनि होइन, त्यो मिसगाइडेन्स भयो।
पाउँदिनँ। राइट राइट।
सो त्यही भएर चाहिँ जिम आउनुहोस्, मजाले एक्सर्साइज गर्नुहोस्, रोगलाई टाटा बाई बाई भन्नुहोस्,
ओके, भने पछाडि जिमको लागि 1 घन्टा मात्रै टाइम निकाल्यो भने पनि हामी will be healthy होइन, त्यति चाहिँ हेल्दी हुन्छ।
it's more than enough. हजुर
मैले अघि त्यही त भनेँ कि लाइक अहिले 60 प्लसका मान्छेहरू पनि मैले देखेँ होइन, कसैको भुँडी लागिरहेको हुन्छ, कसैलाई के भइरहेको हुन्छ, कसैलाई के के रोगहरूले अब बिस्तारै गाँच्दै गइरहेको हुन्छ नि, तर उहाँहरू डराउनुहुन्छ कि।
हजुर।
अनि इभन फ्यामिली मेम्बरहरूलाई पनि कस्तो लाग्छ भने 60-70 पुगेको बुवा आमाहरूलाई जिम पठाइदियो भने भोलि इन्जोर्ड पो हुने हो कि भन्ने खालको एउटा अलिकति डर पनि छ भने उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँहरू?
अब यस्तो हुन्छ कि you have to find the right person, right instructor, right place होइन।
okay.
जसले तपाईँको शरीरलाई बुझोस् पहिला होइन, र तपाईँको हिसाबले तपाईँलाई सिकाउनु पऱ्यो कि।
अह
अझ तपाईँसँग कुनै रोग बोक्नु भएको छ, केही फरक पर्दैन होइन, तपाईँले त्यही हिसाबले आफूले आफूलाई ट्याकल गर्न सक्नुहुन्छ होइन।
अह अह पर्दैन। अह अह
किनकि प्रायः अहिले जिममा आउने भनेको प्रायः सबैजना केही न केही एउटा रोग बोकेर आउँछ, कोही मेन्टली रोगमा आउँछ होइन, कोही डिप्रेसनमा आउँछन् होइन।
है अह।
तर जिम भनेको एउटा यस्तो ठाउँ हो कि भेरी फाइन एभ्रिथिङ कि पर्फेक्ट।
सो एउटा अहिले डिप्रेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू अहिले जो जो अलिकति डिप्रेस्ड भएको छ नि, they also love to come to gym के, because when they come to gym होइन, त्यो उनीहरूले मी टाइम पाउँदो रहेछ नि त होइन, कि because they are spending time for themself के, not for other people.
हजुर,
That's why I think त्यो भएर पनि हो, लाइक जब जिममा आउँदाखेरि आफ्नो लागि गर्दाखेरि पनि उनीहरू ह्याप्पी हुने, अलिकति त्यो डिप्रेसनबाट चाहिँ माथि उठ्ने। के भन्छ तपाईँको एक्सपिरियन्सले?
तपाईँको यस्तो मैले चाहिँ के सिकेको भन्दाखेरि चाहिँ होइन, तपाईँले भनेको मेरो एक्सपिरियन्सले चाहिँ कस्तो भने जिमले चाहिँ मान्छेलाई एकदम पेसेन्स लेभल बढाइन्छ।
राइट।
पहिला म मेरो लाइफमा एकदम इम्पेसेन्स थिएँ कि, तर जुन मलाई जे पनि गर्दाखेरि मलाई एकदम चाँडै चाँडै रिजल्ट चाहिने यस्तो चाहिने हुन्थ्यो कि यो मेरो जस्तै अब म पढ्दाखेरिदेखि लिएर एभ्रिथिङमा होइन, काममा पनि।
आहा। ओ ओके। आहा
तर जिमले चाहिँ मलाई के सिकायो भने लाइफमा हुन्छ नि पेसेन्स लेभल, त्यसपछि डिसिप्लिन, कन्सिस्टेन्सी।
आहा। डिसिप्लिन।
कुनै पनि चिज एकै दिनमा पाइँदैन, nothing comes over the night भन्छ नि त होइन, स्लो एन्ड स्टेडी।
राइट राइट। आहा।
त्यसपछि भनेको तपाईँको हुन्छ नि हेल्थभन्दा ठुलो कुरा केही पनि छैन।
त्यो कुराको चाहिँ रियलाइजेसन जिममा आएपछि भयो।
त्यो चाहिँ जिममा आएपछि प्लस कस्तो भने कहिलेकाहीँ अलिकति दिन खराबै गए पनि जिमले चाहिँ मलाई चाहिँ like it make me very refresh.
Wow, that's very nice experience. यता सुरेशजी, अब तपाईँको त झन् 25 इयर्स भइसक्यो यो जिममा नै सिक्ने सिकाउने होइन, आफै पनि जिममा तपाईँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ।
अब हो उहाँ हजुर।
आजको दिनसम्म आउँदा एउटा 25 वर्षसम्म भनौँ न कन्टिन्यू एउटै काम गर्दा कहिलेकाहीँ लागेन अब म आफै मात्रै गर्छु अथवा मेबी म चाहिँ अब अलिकति मेरो ट्र्याक चेन्ज गर्छु या अन्य फिल्डमा जान्छु? अब तपाईँ पनि अलिकति कलाकारितामा पनि इच्छा राख्ने मान्छे होइन, कहिलेकाहीँ चाहिँ अब यतिको फिट छु म अलिकति मुभीतिर या कुनै सिरियलतिर या म्युजिक भिडियोतिर चाहिँ म कन्टिन्युटी गरौँ भन्ने कहिले त्यस्तो चाहिँ इच्छा आयो कि आएन तपाईँलाई?
अनि त्यस्तो इच्छा आएको पनि थियो र अहिले पनि कन्टिन्यू नै छ होइन। तर त्यो भए तापनि अब जस्तै अब फिटनेस जर्नीको जुन 25 इयर्ससम्ममा चाहिँ नि मैले अब कामहरू पनि गरेको छु होइन। अब जस्तै 25 वर्ष भनेपछि त 25 वर्षको जोर्नीमा जुन अब अहिले त पिटीको तपाईँको यो जुन चाहिँ नि अब क्रेज र यो चलन कति नै भएर धेरै त भएको छैन नि त। हामी एज अ जस्तै अब आशिष गुरु पनि पहिला फ्लोर ट्रेनर गर्नुभयो, म पनि फ्लोर ट्रेनर गर्थेँ।
धेरै भएको छैन राइट। आहा
त्यतिखेर हामीलाई चाहिँ नि पर्सनल ट्रेनर भनेको त्यति आइडियाज पनि हुँदैन थियो, के हो भन्ने कुरा हुँदैन थियो।
आहा आहा।
अब कोही क्लाइन्टले चाहिँ खुसी भएर कुनै बेला गिफ्टहरू ल्याएर दिन्थ्यो, त्यो हाम्रो लागि चाहिँ नि होइन ल है गुरु तपाईँले राम्रो गरिदिनु भयो है, यसको लागि चाहिँ नि धेरै धेरै अब धन्यवाद भनेर होइन।
त्यस्तो पनि हुन्थ्यो गिफ्ट। आहा
त्यो चाहिँ नि अब जुन हाम्रो चाहिँ नि एउटा हामीले उहाँहरूलाई जुन राम्रो गोल्स दिएको भएर एचिभमेन्ट हाम्रो त्यो पनि हुनसक्छ होइन।
आहा आहा।
तर फिटनेस जोर्नी चाहिँ नि नछोडिकन कन्टिन्यू गएको भएर र आफ्नो जुन इन्ट्रेस्टको जुन सब्जेक्ट भएको भएर पनि यसमा चाहिँ नि त्यो भएन कि म फिटनेस जोर्नी छोडेर चाहिँ नि सायद म यो गर्छु त्यो गर्छु चाहिँ भएन। बरु कुनै बिजनेस अथवा चाहिँ नि कुनै अब तपाईँको चाहिँ नि अब या त्यो
साइड बाई साइड गर्छु भन्ने सोच चाहिँ आयो।
व्यवसायमा त्यो व्यवसाय
गर्दाखेरि चाहिँ होइन हामी त्यो फिटनेस जोर्नीमा चाहिँ हामी लाइक कहिले पनि छोड्न सक्दैन र फ्युचरमा पनि अब यो छोडिँदैन होला है।
आहा। छोडिँदैन है, बुढेसकालसम्म पनि गरिन्छ फिटनेस।
र
गरिन्छ।
डेफिनेटली है। त्यो कारणले गर्दाखेरि अब अहिलेको जुन अब न्यू जेनेरेसनहरू हुन्छ नि त, जस्तो टिनेजरहरूकोमा नि एकदमै क्रेज बढेको छ, उनीहरू पनि अब एज अ जिममा आउनुहुन्छ होइन, अब कुराहरू हुन्छ नि त।
आहा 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 आहा।
उहाँहरूको चाहिँ अलिकति प्रब्लम के छ भन्दाखेरि उहाँहरू अनलाइन जस्तै युट्युबहरू हेरेर आउनुहुन्छ होइन, अघि आशिष गुरुले पनि भन्नुभयो होइन।
अह राइट।
त्यो प्याटर्नमा जाँदाखेरि चाहिँ नि अब उहाँहरू सर्टकटमा चाहिँ बडी बन्छ भन्ने सोच राख्नुहुन्छ कि उहाँहरू चाहिँ, तर त्यो चाहिँ हुँदैन।
हो।
किन भन्दाखेरि अब हामी पनि लाइक यत्रो लङ जर्नीबाट आएको छ होइन। अब हाम्रो आशिष गुरुले पनि धेरै गेमहरू खेलिसक्नुभयो होइन। अब त्यो कुराले पनि चाहिँ नि अहिलेको जेनेरेसनहरूलाई चाहिँ नि जुन एउटा प्यासन छ नि त्यो चाहिँ अलिकति कम कम छ कि।
अह कम देख्नुहुन्छ।
अनि त्यो कारणले चाहिँ उनीहरूलाई चाहिँ हामीले अब त्यही अनुसारलाई चाहिँ नि होइन बाबु होइन यस्तो उस्तो भनेर हामी आफ्नो जुन जर्नीको बारेमा चाहिँ उहाँहरूलाई भन्नुपर्ने हुन्छ कि होइन आशिष गुरु?
आहा आहा आहा।
पेसेन्स लेभल एउटा चाहिँ
पेसेन्स लेभल चाहिँ
पेसेन्स लेभल चाहिँ एकदमै
जस्तै हजुरले भन्नु न, आज यदि नर्सरी जोइन गर्नुभयो भने बिस्तारै 1 क्लास पढ्नु पऱ्यो, 2 क्लास पढ्नु पऱ्यो, 3 क्लास पढ्नु पऱ्यो, बिस्तारै गर्दै गर्दै
सिकाउनै पर्छ उनीहरूले। हो, त्यो ग्रेड त बिस्तारै बढ्दै
यस
बल्ल
जान्छ नि त।
एक्ज्याक्टली
एसएलसीसम्म पुगिन्छ नि होइन।
आहा हा।
सो यो सिक्ने तरिका त्यसरी हो कि you cannot jump एकैचोटि माथि कि होइन।
राइट राइट।
सो बिस्तारै स्लो एन्ड स्टेडी नै विन्स the race भन्छ नि होइन, बिस्तारै जाने र एक्सपिरियन्स बटुल्दै जाने हो होइन।
आहा हा आहा आहा
सर्टकट कहिले पनि सकेसम्म युज नगर्ने, त्यही हो,
आहा। सर्टकट त केही कुरा पनि राम्रो होइन नि, त्यो क्र्यास भयो भने त फेरि सकिहाल्यो
राम्रो होइन।
हो।
होइन। अब आजकल कस्तो भएको छ भन्दाखेरि जिम भनेको चाहिँ काइन्ड अफ एउटा मिटिङ हब जस्तो भएको छ क्या होइन।
एक्ज्याक्टली।
अब तपाईँहरू त एज अ पर्सनल ट्रेनर होइन, because you are like entertaining so many people क्या, अहिले अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरू आउनुहुन्छ तपाईँहरूसँग त इन्टरेक्ट भइरहेको हुन्छ नि त, होइन? जस्तो अहिले तपाईँहरूको एक्सपिरियन्समा चाहिँ जिममा आउँदाखेरि चाहिँ जुन किसिमका डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरू आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? जब अब जस्तो उहाँहरूको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ साँच्चै अहिले फिटनेस क्लब चाहिँ जिम गर्न मात्रै आउने रहेछ कि एउटा बिजनेसको एउटा भनौँ न त्यो के भन्छ त्यसलाई सेटिङ मिलाउनलाई पनि जिम चाहिँ जोइन गर्ने त्यो प्रचलन चाहिँ बढेको छ। आशिष गुरु के भन्नुहुन्छ यसमा?
अब यस्तो हुन्छ कि जिम मान्छेले एउटा अब जोइन गर्नुको मेन फर्स्ट एउटा गोल्स चाहिँ सबैलाई एउटा फिटनेसकै हुन्छ होइन।
अह
तर बिस्तारै जिम आइसकेपछि जिमको एउटा फ्रेन्डसिप छ, फ्रेन्ड सर्कल चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलेज लाइफ जस्तै हुन्छ कि।
अह अह
जस्तै अब मेरो जिममा भन्नुहोस् न, म आउने जिममा मान्छेहरू चाहिँ कस्तो हुन्छ भने कोही डक्टर्सहरू छन् होइन, कोही बिजनेसम्यानहरू छन्, कोही अब थुप्रो आफ्नो ब्याकग्राउन्डको छन् होइन।
अह अह
तर जब जिममा आउँछ नि they start doing like a kids के, एकदमै बिहेभिङ लाइक ए किड्स होइन still.
अह Because that's a new thing for them नि त, होइन? अह
सो एटलिस्ट 1-1.5 घन्टा होइन तिनीहरू आफ्नो टिनेज लाइफ बिताउन आश लाग्छ कि मलाई चाहिँ होइन।
अह है
जिममा हल्ला पनि हुन्छ, एक्सर्साइज पनि गर्छन् होइन।
अह
कसैको अब कोही कोही चाहिँ एकदम सिरियसली आएर एक्लै आएर मजाले कानमा हेडफोन लगाएर एक्सर्साइज पनि गर्छन् होइन।
अह
उनीहरूको चाहिँ कस्तो भने एकदम स्ट्रेट फरवर्ड हुन्छ, मसँग लिमिटेड टाइम छ, मसँग मैले यो 1 घन्टा 1.5 घन्टाभित्रमा मैले मेरो सबै वर्कआउटको सेसन भ्याएर I have to go to work होइन।
राइट राइट
अनि कोहीसँग अलिकति मजाले फुर्सदको टाइम हुन्छ, बिहान उठेर म ओछ्यानमै बस्नुभन्दा त बरु जान्छु जिम होइन, दुई चारजना साथीहरू भेटिन्छ, एकछिन एकछिन गफसफ पनि भइन्छ, गफ गर्दै एक्सर्साइज पनि भइन्छ होइन।
अह राइट अह अह अह
सो त्यो टाइम युटिलाइज पनि भयो कि। It's बेटर लाइक हुन्छ नि कुनै क्याफेमा बसेर अथवा कहीँ गएर त्यो गर्नुभन्दा you either walk होइन, एउटा सर्कल बनाएर एउटा हुन्छ नि मिटिङ हबै तपाईँले भने जस्तै होइन, एउटा सर्कलमा वर्कआउट पनि गर्ने, रमाइलो पनि हुन्छ होइन।
हो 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 अह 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 र एउटा कनेक्सन पनि राम्रो बन्छ है जिममा।
त्यो एउटा आफ्नो कनेक्सन राम्रो, जिमको कनेक्सन एकदमै राम्रो बन्छ।
टिम राम्रै हुन्छ,
अह अनि जस्तो अघि तपाईँले भन्नुभयो नि, मलाई चाहिँ त्यो कुरा ठ्याक्कै हिट गरेँ कि जस्तो they act like a nursery क्लासको मेबी त्यो बच्चा जस्तो चाइल्डिस बिहेभियर, किन because they have no idea how to use that dumbbell, how to use that, होइन?
बच्चा जस्तो।
त्यो ट्रेडमिल त डेफिनेटली अब कतिलाई त चलाउन नै आउँदैन सुरु सुरुमा त, होइन? अब जस्तो तपाईँहरूले अब दुवैजना धेरै फ्लोर ट्रेनर भन्दा पनि तपाईँहरू त अब एउटा फेज पार गरेर अहिले एज अ पर्सनल ट्रेनरको रूपमा आइरहनु भएको छ। मैले अघि कुरा गरेको थिएँ कि आशिष गुरुले लाखौँ लाख चार्ज गर्नुहुन्छ अरे भन्ने त्यो एउटा भ्रम फैलिरहेछ, होइन? अब त्यो हो कि होइन कि अब लाखौँ लाख नै तपाईँले personal trainer as a monthly charge लिनु, मैले चाहिँ यो किन सोधेँ भन्दाखेरि those who are really interested to हुन्छ नि टु टेक your PT, उहाँहरूलाई चाहिँ त्यो एउटा गलत म्यासेज नजाओस्, those who are watching our show, होइन?
हजुर हजुर हजुर।
तपाईँको रिजनेबलै छ कि होइन लाखौँ नै पुग्छ तपाईँको?
होइन होइन, मेरो त एकदम एकदम रिजनेबल छ र एकदम वर्थी पनि छ होइन।
आहा आहा
फर्स्ट अफ अल त कस्तो नि अब रिक्वायरमेन्ट अनुसार हुन्छ होइन। अब हजुरको रिक्वायरमेन्ट कस्तो छ के छ होइन।
आहा
मेरो पिटी चार्ज त छुट्टै छ, त्यसको लागि चाहिँ मसँग नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।
रेन्ज भन्नु पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन, त्यति पर्सनली नै गर्नु पऱ्यो है।
होइन ठिकै छ, त्यो त बरु मसँग पर्सनली कन्ट्याक्ट गर्दा हुन्छ होइन, त्यो त ठिकै छ।
ओके ओके अह
तर मेन भनेको पर्सनल ट्रेनिङ कुन बेला लिन्छ भन्दाखेरि चाहिँ होइन, जब तपाईँको एउटा कुनै फिटनेस गोल हुन्छ क्या है, फिटनेस गोल हुन्छ जुन तपाईँले आफैले एक्लैले पुरा गर्न सक्नुहुन्न कि, you need someone to push you.
अह Oh, that time we have to take a PT.
Yes, र एक्ज्याक्टली मेरो विचारमा चाहिँ कस्तो भन्दा जस्तै तपाईँले एउटा नर्मल क्लासबाट तपाईँले आफूले आफूलाई एडजस्ट गर्न सक्नु भएन, तपाईँले ग्रुप क्लासमा आफूले आफूलाई एडजस्ट गर्न सक्नु भएन, राम्रो सिक्नु भएन होइन।
Mm-hmm. Mm-hmm.
जसरी हामी स्कुल पढ्दाखेरि कलेज पढ्दा एक्स्ट्रा ट्युसन पढ्छ नि त, so that we can do more practice अनि अझ राम्रै सिकिन्छ पर्सनली होइन।
Mm-hmm. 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 Mm-hmm.
So personal training class चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि फर्स्ट अफ अल एउटा गुड ट्रेनरले इन्जुरी गराउँदैन होइन।
Mm-hmm. Mm-hmm. Mm-hmm.
Injury भइहाले पनि त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ है।
Right, right.
You need to track your calories र वर्कआउट डिजाइन है।
Uh-huh. Okay. Uh-huh.
जस्तै अब मैले अब आज जिम जोइन गरेँ, मैले जिम जोइन गरेँ, उसले भन्नु एकदम ल्याभिस जिम जोइन गरेँ अथवा कुनै एउटा नर्मल जिम जोइन गरेँ, मलाई केही पनि थाहा छैन, जिम जाने मात्र थाहा छैन, म जिम गएँ।
Mm-hmm. Okay. Mm-hmm. Mm-hmm.
जबसम्म मलाई त्यो मेसिन चलाउन आउँदैन, त्यो गर्ने तरिका थाहा छैन, मेरो लागि त्यो एउटा म्युजियम जस्तो मात्र, म त्यसलाई हेरेर मात्र बस्छु कि।
हो, सही हो, सही हो। त्यो चाहिँ एकदमै
So I need someone to guide me properly कि।
कतिसम्म फन्नी भिडियोहरू पनि मैले देखेँ भने, होइन, गर्नुपर्ने एउटा छ, मान्छेले अर्को के नजानेर उल्टा गरिरहेको पनि हामीले देख्यौँ कि।
अनि त्यो जिम जहाँ पनि हुन्छ, त्यो जस्तै अब कुनै पनि जिममा जानु होइन तपाईँ होइन,
हो,
अँ, सुरु सुरुमा
हेर्नुहोस् त्यहाँनिर है, सुरुमा भन्दा पनि
अलिकति एक दुईजना क्यारेक्टर त्यस्तै भेटिन्छ जसलाई चाहिँ फनी एक्सर्साइज गर्दै रमाइलो हुन्छ है।
त्यो डेफिनेटली त्यो कन्ट्रोल गर्न पनि सकिँदैन त्यो चाहिँ नि, त्यो वर्ल्डमा जहाँसुकै पनि त्यस्तो हुन्छ होइन। अब फेरि एज अ फेरि हामी चाहिँ नि पिटी ट्रेनर भइसकेपछि त्यहाँ गएर हामीले डिस्टर्ब गर्नु पनि मिलेन कि, त्यो भन्न पनि मिलेन नि त।
है, त्यो चाहिँ फन्नी क्यारेक्टर भएरै हो।
तर त्यहाँको फ्लोर ट्रेनर अथवा त्यहाँको म्यानेजमेन्टले चाहिँ त्यो कुरा हेर्ने हो है, हामीले त्यसमा इन्टरफेयर
ओके ओके तर गलत भइरहेछ, गलत अब लाइक त्यो चाहिँ सच्याइदिनु चाहिँ पर्छ जस्तो लाग्छ है।
त्यसलाई सच्याइदिनु चाहिँ पर्छ,
होइन
तपाईँ पिटी नै भए
पर्छ, हजुर हजुर,
वो त्यो डेफिनेटली
पनि, होइन, you एज अ तपाईँ भनौँ न फिटनेस ट्रेनर, त्यो तपाईँको धर्म पनि हो नि त।
सच्याइदिनु पर्छ। हो,
यो मेरो पर्सनल लाइक क्लाइन्ट होइन, so I should not bother भन्ने होइन। अब मैले गलत गरिरहेको छु भने अब तपाईँ एउटा विज्ञ भएको कारणले गर्दा त्यो तपाईँको जिम्मेवारी पनि हो जस्तो लाग्छ है।
अब यस्तो हाइली प्रोफेसनल मान्छेहरूले चाहिँ लाइक आफ्नो क्लाइन्टलाई हेर्छ नि, तर अब यस्तो पनि हुन्छ, जस्तै मेरो अगाडि केही गलत भइरहेछ भने चाहिँ होइन, म चाहिँ के गर्छु भन्दाखेरि अब यदि मैले उसलाई सिकाउन अलिकति नमिल्ने रहेछ भनेदेखि होइन,
हो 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 या अह तपाईँले बरु अरूलाई भन्न
थर्ड पर्सनबाट जस्तो फ्लोर
मैले चाहिँ के भन्छु भने होइन,
अह अह
ट्रेनर हुन्छ।
हजुरको यता ट्रेनरको हुनुहुन्छ, उहाँसँग राम्रो कन्सल्ट गरेर मात्र गर्नुहोस्, नत्र यसले तपाईँलाई चाहिँ इन्जुरी गराउँछ है भनेर चाहिँ म सजेस्ट गर्छु होइन।
राइट, हो, सही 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 सही, Okay okay,
र यही कारण पनि हो कि पिटी इम्पोर्टेन्ट छ कि।
अह
जस्तै तपाईँ जिम जानुभयो, तपाईँलाई केही गर्ने थाहा छैन, जस्तै हामी सानैबाट ह्यान्डराइटिङ गर्छौँ नि होइन, सानैदेखि जस्तै तपाईँले जोइन्ट ह्यान्डराइटिङ गर्नुभयो अथवा छुट्याएर लेख्नुभयो नि, स्टार्टिङदेखि नै तपाईँले जुन हिसाबले गर्नुहुन्छ तपाईँको लास्टसम्म त्यही हुन्छ कि तपाईँले क्लास 10मा गएर आफ्नो ह्यान्डराइटिङ चेन्ज गर्न सकिँदैन कि
हो हो, कर्सिभ, अह मेरो राइट, you cannot change, मेरो कर्सिभ नै जान्छ,
यस,
हो। सो स्टार्टिङदेखि नै तपाईँले प्रपर वर्कआउट गर्ने प्याटर्न सिक्नुभयो होइन, एउटा राम्रो गाइडेन्समा बसेर भनेदेखि पछिसम्म तपाईँको प्रपर हुन्छ कि।
स्ट्रेट लेख भन्यो भने I can not, के एकदम गाह्रो हुन्छ। अह अह हो हो हो,
सो त्यो कारणले गर्दा पनि तपाईँलाई धेरै फाइदा हुन्छ, it's worthy.
ओके। So भने पछाडि यस्तो के, जस्तो मलाई जिमको ज्ञान छैन भने इनिसियल फेजमा लाइक 3 मन्थ्स या 4 मन्थ्स या 6 month I can take PT, after that I can do it myself, किनभने फ्लोर ट्रेनरहरू त त्यहाँ भइरहेको हुन्छ नि त गाइडको लागि, होइन र?
हजुर, yes, हजुर, अवश्य त्यस्तै नै हो। हजुर
भनेपछि जो न्यू हुनुहुन्छ, जो those are really interested अथवा कसैलाई केही रोग छ या कुनै गोल छ भने चाहिँ पहिला पिटी हायर गर, त्यस पछाडि चाहिँ अनि ब्याक टु अब आफूले चाहिँ नर्मली गर्न सकियो।
हजुर
हो,
तपाईँहरू दुईजना काम गर्दाखेरि त्यस्तो कुनै फनी इन्सिडेन्टहरू भएको छ? मतलब भनौँ न आफूले ट्रेनिङ गराउँदाखेरि या तपाईँको आफ्नो सर्कलमा हुन्छ नि?
मतलब हाम्रो जुन सर्कलमा हुन्छ त्यस्तो, हामी कहिलेकाहीँ इन्जोय पनि गर्छौँ, किन इन्जोयमेन्ट पनि चाहिन्छ होइन जिममा। अब खालि गुरु भन्दैमा चाहिँ त्यो जुन पहिला पहिलाको त्यो जुन के अरे हाम्रो प्रवृत्ति छैन नि त, कुटेरै गराउनु पर्ने, जबरजस्ती गराउनै पर्ने भन्ने हुँदैन नि त। अब जस्तै अब तपाईँलाई मैले आज एक्सर्साइज गराउनु छ भने त तपाईँको हेल्थको बारेमा मैले पहिला थाहा हुनु पऱ्यो, तपाईँलाई कतिको स्ट्रेस छ या छैन होइन, तपाईँको चाहिँ नि कुनै ठाउँमा पेन भएको छ कि छैन होइन।
राइट राइट राइट, अह
अब म गुरु हो, मैले तपाईँलाई जुन रुटिन दिइसकेपछि त्यो गर्नै पर्छ भनेर मैले जबरजस्ती गराउने कुरा आउँदैन क्या। त्यही कारणले चाहिँ नि एज अ हामी चाहिँ नि पिटी ट्रेनर भएको कारण पनि त्यो होइन त।
हो हो हो,
हजुर।
अह
फर्स्ट अफ अल त क्लाइन्टको फिजिकल एबिलिटीलाई पनि एकचोटि बुझ्नुपर्छ, जरुरी छ। जस्तै तपाईँको आज मुड स्विङ छ कि छैन होइन, हजुर तपाईँ जस्तै तपाईँ रातभरि हिजो लाइक ओभरनाइट ड्युटी गरेर आउनु भएको छ, तपाईँ अर्ली मर्निङ जिम आउनु भएको छ होइन, अनि फेरि मैले आज हेभी वर्कआउटको सेसन राखेको छु भने मैले यदि तपाईँसँग फर्स्टमा यो एकदम ट्रान्सपेरेन्सी कुरा हुन्छ नि, जस्तै एउटा स्टुडेन्ट र टिचरको बिचमा केमिस्ट्री एकदम मिल्नु जरुरी छ कि।
अह ए ओके, अह राइट राइट, अह
तपाईँले मलाई तपाईँको प्रब्लमै भनेन भने मलाई थाहा हुँदैन होइन, तपाईँको बडी ल्याङ्ग्वेज हेरेर मैले केही केही हदसम्म अनुमान गर्न सक्छु कि ल उहाँलाई आज गाह्रो भएको छ।
थाहा हुँदैन, राइट, अह
सो त्यही हिसाबले पनि एउटा कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ।
ओके,
अनि जस्तै अब उहाँले भने जस्तै होइन, अब गुरु भन्दैमा हुन्छ नि अब सधैँ स्ट्रिक्ट पेलाउने मात्रै होइन कि he should be always motivating and inspiring है।
पेलाउने मात्रै हुँदैन। okay,
तपाईँले आफ्नो स्टुडेन्टलाई मोटिभेट गर्न सक्नु भएन भने, तपाईँले उहाँलाई होइन थर्काएर मात्रै एक्सर्साइज गरायो भने त्यसको रिजल्ट पनि राम्रो आउँदैन कि है।
राम्रो हुँदैन। भने पछाडि जिम गर्ने बेलामा पनि हामी मेन्टली पनि अलिकति फ्रेस चाहिँ हुनै पर्ने रहेछ है, किनभने तनाव लिएर आयो भने we cannot focus.
हुनुपर्छ। हामीले त्यही तनावलाई नै अलिकति चाहिँ नि रिफ्रेस गर्नुको लागि आउने भनेको जिममा हो,
अह
होइन,
फिटनेसमा आउने हो।
अह अह शरीरलाई चाहिँ प्रेसर दिनु पऱ्यो है।
मेन्टली चाहिँ फ्री हुनु पऱ्यो, शरीरलाई चाहिँ अलिक प्रेसर दिनु पऱ्यो। हजुर
अनि जस्तो अब कतिलाई कस्तो हुन्छ भने जिममा सुरु सुरुमा गयो पुरै जिउ थकित हुन्छ नि त होइन?
हजुर।
जस्तो कतिले चाहिँ के भन्छ भने होइन जति दुख्यो झन् गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ सही हो या गलत हो त्यो चाहिँ अब तपाईँले प्रस्ताइदिनु पऱ्यो।
अब
त्यो टु वेमा हुन्छ, एउटा सही पनि हुनसक्छ, एउटा गलत पनि हुनसक्छ, तर कुन चाहिँ प्याटर्नमा उसले एक्सर्साइज गरिरहेछ र के को लागि गरिरहेछ भन्ने कुराहरू हो होइन। अब आउनु बित्तिकै मेरो फर्स्ट डे हो भनेर उसले चाहिँ नि नर्मल वर्कआउट नगरिकन चाहिँ नि म आजबाट नै वेट उचाल्छु, म आजबाट नै पुस एन्ड पुल गर्छु भनेर ऊ त्यसमा गयो भने डेफिनेटली उसको इन्जोर हुने चान्सेस र चाहिँ जुन पेनफुल जुन हुन्छ नि बडीमा, त्यो जर्नी चाहिँ एकदम लङ टाइमसम्म हुनसक्छ है।
जर्नी, अह
अब होइन मेरो फर्स्ट डे हो, म आज चाहिँ नि लाइट एक्सर्साइजहरू गर्छु, लाइक वार्मअपहरू भयो होइन, हल्का कार्डियोहरू गर्छु भनेर गऱ्यो भने, किन भन्दाखेरि त्यो त बिगिनिङ फेजमा त जे भए पनि बिस्तारै जानु पऱ्यो नि त होइन, कुनै पनि।
हो हो हो, भनेपछि बिस्तारै स्लोली स्लोली हाम्रो मसल्सलाई हाम्रो बडीलाई इन्ट्रोड्युस गराउँदै जानु पऱ्यो
ग्रेजुअली
यस,
कि what we are doing with our body भन्ने कुरा चाहिँ।
अलिकति पुस चाहिँ गर्नुपर्छ, तर हजुर एउटा यस्तो हुन्छ कि रेस्ट our र फुडले पनि धेरै ठुलो भूमिका गर्छ। न्युट्रिसन is the must हो एकदम होइन।
अह
एउटा प्रपर एउटा राम्रो एक्सर्साइज गरेपछि सबैले आजकल राम्रो फिजिक्स चाहिन्छ कि सबैलाई, everybody want to be in a very good shape होइन।
right, या स्योर,
तर एउटा 2 घन्टाको एक्सर्साइज 1.5 घन्टाको एक्सर्साइजले मात्र तपाईँलाई पुग्दैन। तपाईँसँग 24 घन्टामा 2 घन्टा तपाईँले फिटनेसलाई दिनुभयो अरे, बाँकी 22 घन्टा छ नि त बिगार्नलाई पनि, त्यहाँ पनि त तपाईँले एकदम ध्यान दिनुपर्छ कि।
अह अह Okay,
So it's every day work के तपाईँको होइन। जस्तै म राम्रो खान्छु, मिठो खान्छु होइन, जस्तै हाम्रो नेपालीको बानी कस्तो छ भने मिठो देख्ने बित्तिकै झम्टेर खाइहाल्ने होइन।
धेरै खाने, अह
हो, आफूलाई आफ्नो शरीरलाई हुँदैन भनेदेखि त्यसलाई प्रसाद जसरी खाने, चाख्ने हो होइन।
अह
यदि होइन मेरो के भन्छ, जस्तै कि कतिजना मेरो क्लाइन्टहरू चाहिँ कस्तो हुन्छ भने म हिजो भोज गएको, मैले धेरै खाएँ, आज मैले धेरै एक्सर्साइज गर्छु यसो भन्छ होइन।
आज चाहिँ बढी।
अब
Is that a correct way to do exercise?
no, होइन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने हजुरले जस्तै अब हिजो अब हजुरले अब मानिलिउँ अलिक बढी खानुभयो होइन, त्यसो मतलब तपाईँले आज आएर धेरै एक्सर्साइज गर्ने होइन होइन, हजुरले एक्सर्साइज पनि सेम प्याटर्नमा लाने हो होइन, हप्ताभरि नै, तर खानाको मात्रा चाहिँ 3-4 दिनको लागि चाहिँ अलिकति कम गर्नु पऱ्यो कि
नो, त्यो
कम गर्ने। So that is how we can like हुन्छ नि त्यो क्यालकुलेट चाहिँ गर्नु सक्नु पऱ्यो Balance.
calorie अलिकति कम गऱ्यो भने त्यसपछि आफ्टर फ्यु डेजपछि you will get in balance. हजुर,
ओके, अल राइट। हामी एकदमै इन्ट्रेस्टिङ छ यो कति कुराहरू चाहिँ कस्तो हुन्छ नि, म पनि अब फ्रीको एडभाइस लिइरहेको छु कि अब तपाईँहरूकोमा आयो भने त definitely I have to pay you charge होइन। म लगायत जो अहिले हाम्रो चिया गफ हेरिरहनु भएको छ, यो चाहिँ अब यो काउन्सिलिङको पनि त चार्ज हुन्छ नि त, तर आज चाहिँ हाम्रो चिया गफमा चाहिँ फ्री काउन्सिलिङ हामीले पाइरहेछ। Thank you so much. अहिलेको लागि नै हामी फेरि पनि एउटा सर्ट एन्ड लास्ट ब्रेक लिन्छौँ। ओके, वेल दर्शकवृन्द, चिया गफमा आज हामी दुईजना ट्रेनरहरूसँग कुराकानी गरिरहेका छौँ र डेफिनेटली आज एकदमै इन्ट्रेस्टिङ गफ पनि भइरहेछ, जसले चाहिँ अब बिहान यो बिहानको समयमा हामीलाई हेरिरहनु भएको छ या इभन आफ्टरनुनको टाइममा हामीलाई हेरिरहनु भएको छ या युट्युबबाट हेरिरहनु भएको छ भने पनि डेफिनेटली आफ्नो हेल्थमा हामी कसरी किन र के को लागि कन्सियस हुनुपर्छ र किन र के को लागि हामीले दिनमा 1 घन्टा या म्याक्सिमम् 2 आवर्स चाहिँ आफ्नो फिटनेसको लागि छुट्याउनुपर्छ भन्ने कुराहरू आजको हाम्रो फिटनेस ट्रेनरले हामीलाई एडभाइस दिइरहनु भएको छ। यो कुरालाई हामी कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short and last commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ग्यान्टी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज कार्यक्रम चिया गफमा हामी विशेष गरी दुईजना फिटनेस ट्रेनर र हाम्रो बडी बिल्डर पनि हुनुहुन्छ आशिष देवाजु र त्यसै गरी फिटनेस ट्रेनर सुरेश लामाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुरालाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि दुवैजनालाई स्वागत छ ब्रेक पछाडि। अब गफ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब यो हुन त फिटनेसकै हो, अब धेरै डेप्थमा पनि हामी त जाँदैनौँ किनभने अब this is not a like enough time, तर पनि एउटा सर्फेसली हामीले एउटा इन्फर्मेसन दिन सक्यौँ भने डेफिनेटली मलाई याद छ कि अघि पनि हाम्रो निर्मला दिदीले कस्तो इन्ट्रेस्ट देखाउनु भएको कि उहाँले होइन, she was so much interested कि फिट चाहिँ हुनुपर्छ है होइन। उहाँले पनि भन्नुभयो नि त, तपाईँहरूसँग एउटा जिज्ञासा राख्नुभयो भने चाहिँ जो महिला दिदीबहिनीहरू हुनुहुन्छ जसको चाहिँ अब भनौँ कोही 40sको हुनुहुन्छ होला, कोही 35, कोही 50s या 60s हुनुहुन्छ भने पनि अब उहाँहरूको लागि चाहिँ जिम आउँदाखेरि कस्तो खालको लाइक हुन्छ नि जिमहरू चाहिँ उहाँले गर्न सक्नुहुन्छ, कस्तो खालको फिटनेस एक्सर्साइजहरू चाहिँ उहाँले गर्न सक्नुहुन्छ आशिषजी?
त्यो चाहिँ उहाँको अब फिटनेस गोलमै डिपेन्ड गर्छ होइन। यदि उहाँ अलिकति अलि मोटो, अब हजुर मोटो घाटो हुनुहुन्छ भने त्यही हिसाबले उहाँको डाइटहरू मेन्टेन गरेर होइन, त्यसपछि उहाँको अब एक्सर्साइजमा अलिकति कार्डियो सेसन बेसी गरेर राखेर उहाँलाई अब कसरी एक्सर्साइज गर्न सकिन्छ।
अब उहाँलाई मोडलिङ गर्छु भन्ने त हुन्न 50-60मा आएर होइन।
स्ट्रेन्थ ट्रेनिङ त मस्ट नै हो होइन। एउटा के मिसकन्सेप्सन छ भने नेपालमा चाहिँ अहिले प्रायः मैले जिममा चाहिँ त्यही देखेको छु कि धेरै कार्डियो गरेपछि वेट घटिन्छ भन्छ क्या, तर त्यो टेम्पोररी मात्र हुन्छ कि होइन।
हो, यो कुरा नि मैले सोध्न चाहेँ है। जस्तो हामीले के भन्छौँ भने कार्डियो गऱ्यो भने it's for temporary, तर if you do a weight lifting, त्यो वेट लिफ्टिङले चाहिँ तपाईँको लङ टर्मसम्म त्यसको चाहिँ इफेक्ट बस्छ भन्छ, यो चाहिँ के हो डिफ्रेन्सेस?
हजुर, अब यस्तो हुन्छ कि तपाईँको यो चाहिँ एकदम ठुलो सब्जेक्ट नै हो, यसलाई मैले एकदमै डिटेलमा बुझाउँदा टाइम लाग्छ। म सर्ट एन्ड स्विट भनिदिन्छु कि होइन।
बट सर्फेसले
तपाईँ कस्तो हुन्छ भने स्ट्रेन्थ ट्रेनिङले तपाईँको मसल्स, जोइन्ट सबैको एक्सर्साइज हुन्छ कि।
ओके,
कार्डियो मात्रै गर्नुभयो भने कार्डियो भन्ने त तपाईँको खास मुटुको एक्सर्साइज हो है। जति मुटुको एक्सर्साइज गर्ने भित्रको इन्टरनल अर्ग्यान्सहरू पनि हेल्दी हुँदै जान्छ होइन, हजुरको ब्रिदिङमा प्रब्लम आउँदैन है।
ओके।
त्यसपछि एउटा कस्तो हुन्छ भन्दाखेरि कार्डियोको टाइम ड्युरेसन कति गर्ने कस्तो गर्ने त्यो आफ्नो ठाउँमा छ, स्ट्रेन्थ ट्रेनिङ पनि आफ्नो ठाउँमा छ, सबैको एउटा कम्पोजिसनमा नै एउटा पुरा सेसन हुन्छ कि हाम्रो।
सो भनेपछि कार्डियो र वेट लिफ्टिङ चाहिँ दुइटै नै हामीले म्यानेज गर्नुपर्ने भयो।
हजुर, तर it depends the body type कि।
कम्बिनेसन मिलाएर गर्नुपर्ने हुन्छ।
जस्तै अब मैले हजुरलाई भन्नुभयो भने हजुरको बडीलाई चाहिँ धेरै कार्डियो चाहिन्न होइन, 25देखि 30 minutes per day is more than enough.
Okay
Plus एउटा बडी हजुरको एउटा रुटिन मैले बनाइदिएँ जसमा तपाईँको चाहिँ वर्कआउट सेसन चाहिँ मैले आधी घन्टा 45 मिनटको राखिदिएँ होइन।
okay
त्यसपछि नर्मल एउटा स्ट्रेचिङ्सहरू राखिदिएँ भने विदिन अ 1 hour 20 मिनट्सभित्रमा हजुरको सबै सेसन फिनिस हुन्छ होइन त।
okay
सो यदि कोही अलि हेल्दी हुनुहुन्छ भनेपछि मैले होइन कार्डियो मात्र धेरै गराउने होइन, उहाँको डाइटको प्याटर्नलाई पनि चेन्ज गराउनुपर्छ कि मैले होइन।
okay okay okay
र एउटा मिसकन्सेप्सन चाहिँ कस्तो छ भन्दाखेरि फास्ट रिजल्ट पाउनको लागि डाइट पनि राम्ररी नखाने होइन, न्युट्रिसनलाई टोटली ब्यान गर्ने है, म एकदमै आजकल डाइटमा छु भन्ने तर केही नखाने है, किनकि एउटा पोर्सन हुन्छ, हामी कार्ब्स, प्रोटिन, फ्याट्सहरू सबलाई मेन्टेन गर्छौँ होइन, त्यसलाई प्रपरली, त्यसलाई नै ब्यालेन्स डाइट भन्छ होइन।
okay मिलाउनु पर्यो, राइट।
त्यसलाई मेन्टेन नगरिकन कार्डियो मात्रै धेरै गर्ने, सर्ट टर्ममा तपाईँले रिजल्ट देख्नुहुन्छ, एक महिनामा तपाईँ गर्नु होला 10-15 केजी गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ त होइन? एउटा सर्टन टाइमपछि शरीरले फेरि तपाईँलाई सिग्नल दिन्छ कि जोइन्ट दुख्न थाल्छ, तपाईँ धेरै उफ्रिनु भयो अनि तपाईँको जोइन्टहरूमा प्रब्लम आउँछ, शरीरमा फ्याट्सको कमी भयो, हेल्दी फ्याट्सको कमी भयो भनेपछि तपाईँको अझ अरू प्रब्लमहरू आउँछ, मसल लस हुन्छ होइन।
ओके। अह
सो you every time तपाईँ कस्तो एकदम एक्जस्टेड फिल गर्नुहुन्छ होइन।
अह।
सो एउटा प्रपर ट्रेनिङको प्रोग्राम, एउटा प्रपर डाइट, एउटा प्रपर रेस्ट होइन, यो सबैको कम्बिनेसन गर्नुभयो भने चाहिँ you always get fit कि
ओके, भने पछाडि हामीले सबै कुरालाई चाहिँ एउटा कन्सिस्टेन्सी हुनु पर्यो होइन, अर्को balance diet हुनु पर्यो र एक्सर्साइजहरू र फिटनेसहरू टाइममा भयो भने चाहिँ we can be a very healthy person.
balanced healthy person.
All right, thank you so much दुवैजनालाई, दुवैजना गुरुहरू, दुवैजना फिटनेस ट्रेनरहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो र तपाईँलाई पनि wish you all the best है।
Thank you ma'am,
तपाईँले फेरि पनि आफ्नो चाहिँ जुन एउटा रेकर्ड कायम गरिरहनु त्यसको पनि ब्रेक गर्नु होला, त्यो शुभकामना दिन चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
thank you so much.
All right, thank you. All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सुरेश लामाज्यू र त्यसै गरी हाम्रो आशिष देवाज्यूसँग उहाँहरूको फिटनेसको जर्नी र सँगसँगै हामी आज कसरी फिट रहन सक्छौँ र के के कुरामा ध्यान दियो भने हामी एउटा हेल्दी र फिट पर्सन बन्न सक्छौँ भन्ने कुराको आजको कन्भर्सेसनबाट हामीले त्यो कुराहरू चाहिँ डेफिनेटली तपाईँहरूसँग सेयर गऱ्यौँ र तपाईँले कति कुराहरू बुझ्नु पनि भयो होला। र यदि तपाईँले बुझ्नु भएन, you can watch repeat again and again होइन। तपाईँले चाहिँ हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर यो कार्यक्रमलाई मजाले हेर्न सक्नुहुनेछ। सो कतिपय कुराहरू बुझ्नु भएको छैन भने you can contact Sureshji र त्यसै गरी आशिषजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या तपाईँको जो आफ्नो पर्सनल ट्रेनर हुनुहुन्छ या तपाईँको जिम ट्रेनर हुनुहुन्छ उहाँहरूसँग पनि आफूले नबुझेका कुराहरू चाहिँ सोधेर, सम्झेर, बुझेर मात्रै आफ्नो एक्सर्साइजको जर्नीलाई अगाडि बढाउनु होला र सबैजना फिट रहनु होला भन्दै र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, आशिषजी, त्यसै गरी सुरेशजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।